Good morning students, आजको भिडियो क्लासमा यहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु र आज टेन्डर सिटको दोस्रो भिडियो क्लासमा हामी छौँ र पहिलो भिडियो क्लासबाटै मैले यहाँलाई बुझाइसकेको छु कि टेन्डर सिट हामीले तीनवटा बेसिसमा कम्प्लिट गर्न सक्छौँ, तयार पार्न सक्छौँ। एउटा थियो on the basis of output units. On the basis of output युनिटको आधारमा हामीले पहिलो भिडियो क्लासमा नै बुझिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो क्लास हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले त्यो भिडियो क्लासको लिङ्क दिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसपछि दोस्रो नम्बरमा हामीले आज यो भिडियो क्लासमा हामी बुझ्दैछौँ on the basis of percentage of overhead र ओभरहेड्सहरूको पर्सेन्टेजको आधारमा, खर्चको प्रतिशतको आधारमा कसरी हामी टेन्डर सिट कम्प्लिट गर्न सक्छौँ, कसरी टेन्डर सिट प्रिपेरेसन गर्न सक्छौँ, यो आज हामी बुझ्दैछौँ। त यहाँलाई मैले देखाइरहेको छु, स्क्रिनमा यहाँले हेरिरहनु भएको छ। On the basis of percentage of overhead भनेको खर्चको प्रतिशतको आधारमा, यसलाई मैले लेखी पनि दिएको छु थ्योरीमा। हेर्नुहोस् त, उत्पादन गरिने माल सामानमा लाग्ने प्रत्यक्ष खर्चहरू दिएको छ भने विगतमा लागेको खर्चहरूको अनुपातमा प्रत्यक्ष खर्चहरू विभाजन गरी बोलपत्र वा सूचीपत्र तयार पारिन्छ, जसलाई नै हामी खर्चको प्रतिशतको आधारमा भनेर भन्न सक्छौँ। हामीले के बुझ्यौँ भने उत्पादन गरिने माल सामानको प्रत्यक्ष खर्चहरू दिएको छ, तर विगतमा लागेका खर्चहरूको अनुपातको आधारमा चाहिँ हामीले यस वर्ष अथवा टेन्डर सिटको लागि खर्चहरूको अनुपात निकाल्नुपर्ने हुन्छ पर्सेन्टेजको आधारमा। त्यसलाई नै हामी खर्चको प्रतिशत भनेर भन्छौँ। अब खर्चको प्रतिशत कसरी निकाल्ने, ओभरहेडहरू कसरी क्यालकुलेसन गर्ने, त यो एउटा फर्मेटहरू छन्, यो दुईटा यसका फर्मुलाहरू छन्, ती फर्मुलाहरू आज हामी बुझ्दैछौँ। हेर्नुहोस् त, टेन्डर सिट तयार पार्दा निम्न प्रक्रियाहरू पुरा गर्नुपर्छ। लागत विवरण तयार पार्ने, यसको मतलब कस्ट सिट पहिले तयार पार्ने। लागत विवरणको आधारमा प्रत्यक्ष खर्चहरू र नाफाको प्रतिशत निर्धारण गर्ने। त्यसपछि निर्धारण गरिएका प्रत्यक्ष खर्चहरूको प्रतिशतको आधारमा बोलपत्र वा मूल्य सूची विवरण तयार गर्ने। यसरी यो तीनटा स्टेप्सहरू छन्, यसबाट हामी टेन्डर सिट कम्प्लिट गर्न सक्छौँ। अब हेरौँ त हामी ओभरहेड्सको पर्सेन्टेज, पर्सेन्ट हामीले बुझ्दैछौँ यो, यसमा चाहिँ on the basis of percentage of overhead, त ओभरहेडहरूको पर्सेन्टेज कसरी क्यालकुलेसन गर्ने, त यसको लागि हामीले केही फर्मुलाहरू छ, यसलाई यहाँले राम्ररी क्लियर तरिकाले बुझ्नुहोस्। नम्बर वानमा छ percentage of factory overhead on direct wages. ल, factory overhead on the basis of direct वेजेसको आधारमा क्यालकुलेसन गरिन्छ। यदि क्वेसनमा कुनै इन्फर्मेसन छैन भने जसलाई हामी डाइरेक्ट वेजेसको आधारमा नै फ्याक्ट्री ओभरहेड क्यालकुलेसन गर्नुपर्ने हुन्छ, जसको लागि यो फर्मुला हामीले देखिरहेका छौँ, factory overhead by direct wages into 100। यो फर्मुलाबाट हामी फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि सेकेन्ड नम्बरमा हेर्नुहोस् त, percentage of office overhead on factory cost, office overhead on factory cost, factory कस्टको आधारमा अफिस ओभरहेड चाहिँ क्यालकुलेसन गरिन्छ यदि कुनै इन्स्ट्रक्सन छैन भने। अब यसको लागि हेरौँ त, office overhead by factory cost into 100। यो फ्याक्ट्री कस्टको आधारमा निकाल्ने भएकोले फ्याक्ट्री कस्ट हामी तल राख्छौँ र अफिस ओभरहेड माथि राख्छौँ, त्यसैले office overhead by factory cost into 100 यो फर्मुला छ। त्यसपछि थर्ड नम्बरमा हेर्नुहोस् त, percentage of selling and distribution overhead, selling and distribution ओभरहेडको percentage यो फर्मुलाबाट हेरौँ त, selling and distribution overhead by factory cost. यसको मतलब पहिलो फर्मुलामा हेर्नुहोस् त, फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेसको आधारमा क्यालकुलेसन गरिन्छ र अरू ओभरहेड्सहरू चाहिँ फ्याक्ट्री ओभरहेडको अथवा फ्याक्ट्री कस्टको आधारमा चाहिँ क्यालकुलेसन गरिन्छ। अब त्यसपछि फोर नम्बरमा हेर्नु त, percentage of net profit on cost, कस्टको आधारमा नेट प्रफिट छ भने net profit by total cost into 100 गरी निकाल्छौँ। र त्यसपछि फाइभ नम्बरमा हेरौँ त, percentage of net profit on sales, सेल्सको आधारमा नेट प्रफिट दिएको छ भने profit by sales into 100। यो फर्मुलाहरूलाई एप्लाई गरेर हामी पर्सेन्टेज अफ ओभरहेड क्यालकुलेसन गर्न सक्छौँ, ओभरहेड्सहरूको खर्चहरूको पर्सेन्टेज निकाल्न सक्छौँ। अब यसलाई हामी एउटा क्वेसन्सबाट बुझौँ त, क्वेसन्सलाई सल्युसन गरेर यसलाई बुझौँ त। अब हामी यसको लागि मैले एउटा क्वेसन्स अलरेडी तयार पारिसकेको छु, यहाँले हेरिरहनु भएको छ। हेर्नुहोस् त, क्वेसन्स मैले यहाँलाई देखाइरहेको छु। अब हेरौँ।
यो क्वेसन्सलाई पहिले बुझ्ने प्रयास गरौँ त हामी। The accounts of Virat Machine Manufacturing Company disclose the following information for 6 month period ending 31st Chaitra 2061 भनेको छ। Direct material 2,10,000, direct wages 1,68,000, factory overhead 42,000, administrative overhead 21,000, selling and distribution expenses 21,000। यो चाहिँ हामीलाई ओभरहेड्सहरू दिएको छ। त्यसपछि हेरौँ त, what price of company should quote to manufacture a machine which will require an expenditure of rupees 4,000 in material। यसको मतलब अब हामी कोटेसन प्राइस निकाल्दैछौँ, मेटेरियल युज गर्दैछौँ 4,000, 4,000 को material and 2,400 in wages, 2,400 wages र 4,000 मेटेरियल्स लाग्ने मेसिन हामीले क्यालकुलेट गर्नुपर्छ, मेसिनको प्राइस निकाल्नुपर्ने हुन्छ। So that it will yield profit of 23 on selling price र प्रफिट कति अरे 23% on selling price। त यो क्वेसन्सको आधारमा अब हामी टेन्डर सिट बनाउनु पर्ने हुन्छ। त अब यसको लागि सर्वप्रथम त हामीले टेन्डर सिट बनाउँदा हामीले बुझेकै छौँ, नम्बर 1 मा हामीले कस्ट सिट तयार पार्नुपर्ने हुन्छ। कस्ट सिट हामी बनाउँछौँ नम्बर 1 मा। त्यसपछि दोस्रो नम्बरमा हामीले टेन्डर सिट तयार पार्छौँ। ल, त्यसले अब 1 नम्बरको पहिले हामी कस्ट सिट तयार पारौँ, त्यसपछि 2 नम्बरमा हामीले टेन्डर सिट तयार पार्छौँ। अब यसै क्वेसन्सको आधारमा अब हामी हेरौँ। ल, मैले यहाँ चाहिँ कस्ट सिटको फर्मेट बनाइरहेको छु, हेर्नुहोस् त, यहाँले कस्ट सिट हेरिरहनु भएको छ। अब यसै क्वेसन्सलाई आधार मानेर पहिले चाहिँ हामीले कस्ट सिट बनाउनु पर्ने हुन्छ। हेरौँ अब यसको कस्ट सिट हेरौँ। ल, कस्ट सिट यहाँले बुझिसक्नु भएको छ अगाडिको क्वेसनमा पनि। ल, पहिलो नम्बरमा हामीले के लेख्नुपर्छ, Cost of material. Cost of material कति छ त हामीले बुझ्दैछौँ कस्ट अफ मेटेरियल भनेको 2,10,000 रहेको छ कस्ट अफ मेटेरियल। ल, त्यसपछि डाइरेक्ट वेजेस हामीलाई दिएको छ। ल, डाइरेक्ट वेजेस कति रहेको छ, 1,68,000 भनेको छ हामीले डाइरेक्ट वेजेस। ल, अब यसलाई ट्याली गरौँ त हामीले कति पायौँ, ट्याली गर्दा हामीले पायौँ 3,78,000 भनेर हामी यति टोटल पायौँ। यसलाई हामी अब के भन्छौँ त, प्राइम कस्ट भनेर भन्छौँ। यो हामी प्राइम कस्ट क्यालकुलेसन गरिसक्यौँ। अब प्राइम कस्ट निकालिसकेपछि यसमा हामीले एड गर्नुपर्ने हुन्छ फ्याक्ट्री ओभरहेड। ल, फ्याक्ट्री ओभरहेड कति छ त क्वेसनमा, 42,000 मैले देखिरहेको छु। 42,000 यहाँ एड गर्नुपर्ने हुन्छ। ल, एड गरौँ त 42,000। अब यसमा 42,000 एड गर्दा 4,20,000 आउने भयो। यसलाई हामी के भन्छौँ त, फ्याक्ट्री कस्ट। यो चाहिँ हाम्रो फ्याक्ट्री कस्ट आयो। ल, फ्याक्ट्री कस्ट आइसकेपछि यो फ्याक्ट्री कस्टमा पनि हामीले एड गर्छौँ office and administrative overhead. Add गरौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। ल, एड गरौँ यसमा। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हामीलाई 21,000 दिएको छ क्वेसन्समा। हेरौँ अब। ल, यसमा टेली गरौँ, त्यसमा जोड्दाखेरि हामीले कति पायौँ, 4,41,000 हामीले पायौँ। अब यसलाई हामी के भन्छौँ, कस्ट अफ प्रोडक्सन भनेर भन्छौँ। लेखौँ त हामी cost of production, cost of production. यो हाम्रो कस्ट अफ प्रोडक्सन हो। अब कस्ट अफ प्रोडक्सन हामीले के गर्छौँ त, एड गर्छौँ selling and distribution expenses, selling and distribution expenses add गर्छौँ। त सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि हामीलाई 21,000 नै रहेको छ क्वेसन्समा चाहिँ। हेरौँ त, अब 21,000लाई पनि एड गरौँ हामी। एड गरिसकेपछि हामीले कति पायौँ त, 4,62,000 हामीले टोटल पायौँ। अब यसलाई हामी के भन्छौँ त, टोटल कस्ट, टोटल कस्ट अथवा कस्ट अफ सेल्स। ल, यसरी हामी पहिले चाहिँ कस्ट सिट कम्प्लिट गर्छौँ, कस्ट सिट तयार पार्छौँ। अब यो कस्ट सिटको आधारमा अब हामी टेन्डर सिट तयार पार्छौँ। ल हेर्नुहोस् त क्वेसन्समा अब हामीले कस्ट सिट तयार पारिसक्यौँ। अब हामीलाई के छ भने एक्सपेन्डिचर गर्दैछ 4000 मेटेरियलमा र वेजेसमा 2400, र यो यति मेटेरियल र यति वेजेस लाग्ने प्रोडक्सनको कोटेसन प्राइस अब हामीले निकाल्नु पर्यो, जसमा 23% चाहिँ सेलिङ प्राइस, के अरे सेलिङ प्राइसको 23% चाहिँ प्रोफिट हुने भनिएको छ। अब यसलाई हामी टेन्डर सिटतर्फ जाउँ। ल मैले टेन्डर सिटको पनि फर्मेट बनाइरहेको छु, हेर्नुहोस् त यहाँले हेरिरहनु भएको छ टेन्डर सिटको फर्मेट। त हेरौँ टेन्डर सिटमा पनि हामीले मेटेरियल्स नै राख्नुपर्ने हुन्छ। ल मेटेरियल्स हेरौँ, मैले यहाँलाई देखाइरहेको छु। मेटेरियल्स कति चाहियो अरे अब 4000, त 4000 मेटेरियल्स चाहियो। ल हेर्नुहोस् अब त्यसपछि वेजेस कति त 2400। अब वेजेस हामी यसमा एड गरौँ, 2400 वेजेस। अब ट्याली गरौँ त कति भयो हामीलाई यहाँ 6400 हामीले यहाँ चाहिँ पायौँ। त यो के भयो अब हाम्रो प्राइम कस्ट भयो। ल प्राइम कस्ट हामीले निकाल्यौँ, प्राइम कस्ट हामीले यति निकालिसक्यौँ। हेर्नुहोस् त अब प्राइम कस्ट निकालिसकेपछि यसमा हामीले के गर्नु पर्यो त एड गर्नु पर्यो फ्याक्ट्री ओभरहेड। अब फ्याक्ट्री ओभरहेड हामीले एड गर्ने। अब फ्याक्ट्री ओभरहेड एड गर्नको लागि हामीलाई क्वेसन्समा केही इन्फर्मेसन छैन। हेर्नुहोस् त यहाँ चाहिँ फ्याक्ट्री ओभरहेड कति त यहाँ कुनै इन्फर्मेसन छैन। यदि इन्फर्मेसन छैन भने अब हामी वर्किङ नोटबाट फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज निकाल्छौँ कस्ट सिटको आधारमा। ल हेर्नुहोस् मैले यहाँलाई कस्ट सिट देखाएँ। अब कस्ट सिटमा फ्याक्ट्री ओभरहेड कति छ त हामीले निकाल्नु पर्यो। त फ्याक्ट्री ओभरहेड हेर्नुहोस् त यहाँ 42,000 छ। त फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज निकालौँ, पर्सेन्टेज अफ यो वर्किङ नोट फ्याक्ट्री ओभरहेड। त अब यसलाई हामी के को आधारमा निकाल्छौँ त डाइरेक्ट वेजेसको आधारमा निकाल्छौँ। त्यसैले factory overhead by direct wages into 100 यो फर्मुलाबाट निकाल्छौँ। र फ्याक्ट्री ओभरहेड यहाँले देखिराख्नु भएको छ 42,000 रुपियाँ, 42,000। त हामी यहाँ 42,000 लेखौँ, डिभाइड गरौँ। डाइरेक्ट वेजेस भनेको 1,68,000 रहेको छ, इन्टु 100 गर्छौँ। यसलाई क्यालकुलेसन गर्दा हामीले कति पायौँ त 25% पायौँ। यसरी हामीले 25% पायौँ। यसको मतलब यो कस्ट सिटमा चाहिँ फ्याक्ट्री ओभरहेड यो डाइरेक्ट वेजेसको 25% रहेको छ भने यो टेन्डर सिटमा पनि अब हामी डाइरेक्ट वेजेसको कति आयो 25% हामीले यहाँ राख्नुपर्ने भयो। त्यसैले अब यहाँ पनि हामी डाइरेक्ट वेजेस भनेको कति रहेको छ त हेरौँ त 2400। यो 2400 को 25% अब हामीले यहाँ राख्नुपर्ने भयो। त 2400 इन्टु 25%, यो पर्सेन्ट चाहिँ हामी कस्ट सिटको पर्सेन्टेजको आधारमा निकाल्यौँ। अब कति हुने भयो त जम्मा जम्मी हाम्रो 600 आउने भयो। ल अब 600 हामी एड गरौँ। एड गरिसकेपछि हामीले कति पायौँ त यहाँ 7000 पायौँ। यसले हामी के भन्छौँ अब यो चाहिँ फ्याक्ट्री कस्ट आयो। ल यो चाहिँ हाम्रो फ्याक्ट्री कस्ट। अब यो फ्याक्ट्री कस्टमा के गर्छौँ त एड गर्छौँ अब हामी एडमिनिस्ट्रेटिभ ओभरहेड। एडमिनिस्ट्रेटिभ ओभरहेड। ल एडमिनिस्ट्रेटिभ ओभरहेडको क्वेसन्स के छ हेर्नुहोस् त। अब यहाँ एडमिनिस्ट्रेटिभ ओभरहेडको पनि क्वेसन्समा केही छैन। यसको मतलब कस्ट सिटबाटै हामीले यसको पर्सेन्टेज पनि निकाल्नुपर्ने हुन्छ। हामी कस्ट सिटतर्फ जाउँ त। ल अब कस्ट सिटमा पर्सेन्टेज अफ एडमिनिस्ट्रेटिभ ओभरहेड निकाल्दाखेरि अब के गर्छौँ त हामी एडमिनिस्ट्रेटिभ, यो कस्ट सिट हो, हेर्नुहोस् है मैले कस्ट सिट बनाएको छु। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई फ्याक्ट्री के अरे वर्क कस्टको आधारमा निकालिन्छ अथवा फ्याक्ट्री कस्टको आधारमा निकालिन्छ। त्यसैले यहाँ पनि हेरौँ त, अफिस ओभरहेड चाहिँ हामीलाई यहाँ 21,000 दिएको छ अनि फ्याक्ट्री कस्ट चाहिँ हामीलाई कति दिएको छ त 4,20,000 दिएको छ। इन्टु 100 गर्दा हामीले कति पायौँ, 5% पायौँ। यसको मतलब यो कस्ट सिटमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ यो फ्याक्ट्री कस्टको 5% रहेको छ। त्यसैले अब टेन्डर सिटमा पनि हामी सेम मेथड पर्सेन्टेजबाट निकाल्छौँ। त्यसैले फ्याक्ट्री कस्ट अब यहाँ हेरौँ त, हामीले फ्याक्ट्री कस्ट कति पायौँ त 7,000 पायौँ। यसको चाहिँ हामी 5% अब यहाँ हामीले लेख्नुपर्ने भयो। ल अब यसको 7% हामी निकालौँ। यसको 7% हामीले निकाल्दा चाहिँ कति पायौँ, 350 पायौँ। ल 350 अब यसमा हामी एड गर्छौँ त, यसरी एड गरेर 7,350 यसरी टोटल चाहिँ हामीले पायौँ। अब यसलाई हामी के भन्छौँ, कस्ट अफ प्रोडक्सन। यो चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन आयो। ल यो कस्ट अफ प्रोडक्सन आयो। अब कस्ट अफ प्रोडक्सनमा हामीले के एड गर्नुपर्ने भयो त, अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। ल अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको पर्सेन्टेज पनि हामीले क्यालकुलेसन गर्नु पर्यो। त हेरौँ त यो कस्ट सिटबाटै हामी जाउँ त, percentage of selling and distribution overhead यो पनि हामी फ्याक्ट्री कस्टकै आधारमा निकाल्छौँ। त यहाँ पनि 21,000 नै रहेको छ। हेर्नुहोस् है, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पनि 21,000, अफिस ओभरहेड पनि 21,000। त्यसैले यही 21,000कै आधारमा हामी निकाल्छौँ इन्टु 100 इक्वल टु यो पनि 5% आयो। त्यसैले यसलाई पनि हामी 5% नै राख्छौँ टेन्डर सिटमा। अब टेन्डर सिटमा यो एप्लाई गरौँ त कति हुने भयो त, वर्क कस्ट भनेको यो 7,000 into 5% equal to यहाँ पनि 350 नै आउने भयो। अब फेरि यसमा जोडौँ त हामी कति पाउने भयो त 7,700 हामीले पायौँ टोटल कस्ट। ल टोटल कस्ट हामीले यसरी निकाल्यौँ। अब टोटल कस्ट निकालिसकेपछि हामीले क्वेसन्सतर्फ एकचोटि फेरि जाउँ त। टोटल कस्ट निकालिसकेपछि के भन्यो, so that it will yield a profit of 23% on selling price. र सेलिङ प्राइसको 23%, यो त हामीलाई टोटल कस्ट भयो। अनि यसमा अब हामी प्रोफिट निकाल्छौँ, हेर्नुहोस् त प्रोफिट, अनि त्यसपछि हामी यहाँ टेन्डर प्राइस निकाल्छौँ। अब हामीलाई प्रोफिट चाहिँ टेन्डर प्राइसको 23% भनिएको छ, जबकि टेन्डर प्राइस यहाँ छैन। हामीलाई यहाँ टेन्डर प्राइस छैन, तर टेन्डर प्राइसको 23% हामीलाई चाहिँ प्रोफिट भनेको छ। भने यसको लागि हामी एउटा फर्मुला युज गर्छौँ। ल प्रोफिटको लागि हामी निकालौँ त, यो टेन्डर प्राइस छैन तर प्राइसकै 23% भनेको छ भने यो टोटल कस्टबाट निकाल्छौँ हामी 7,700 इन्टु 2300 माइनस 23, यो फर्मुलाबाट हामी प्रोफिट निकाल्छौँ। ल अब यसलाई हामी प्रोफिट क्यालकुलेसन गरौँ त, कति हुने भयो त अब हाम्रो 2300 चाहिँ प्रोफिट हुने भयो यसलाई क्यालकुलेसन गर्दा। ल यो चाहिँ हाम्रो वर्किङ नोट। अब प्रोफिट हामी यहाँ लेखिदिउँ त 2300। अब यसमा टेली गरिदिउँ, एड गरिदिउँ त यो टोटल कस्ट प्लस प्रोफिट गर्दाखेरि हामीले कति पायौँ, 10,000 हामीले यहाँ पायौँ। यही हाम्रो के भयो त टेन्डर प्राइस। त यसरी हामी टेन्डर प्राइसलाई क्यालकुलेसन गर्न सक्छौँ। भेरी सिम्पल तरिकाले यसरी हामी टेन्डर प्राइस क्यालकुलेसन गर्न सक्छौँ। ल thank you for watching our YouTube channel. यस्तै खालका उपयोगी तपाईँको एजुकेसनमा सहयोग पुग्ने खालका भिडियो क्लास चाहिँ अपलोड गर्दै जानेछु। तपाईँलाई यो क्लास मन परे लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस् ताकि यस्तै मैले अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस् र केही अनक्लियर म्याटरहरू छ भने तपाईँले कमेन्ट गर्नुहोस् र आफ्ना साथीभाइलाई पनि सेयर गर्नुहोस्। हस् त best of luck for your examination.